नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने तपाईहरु सम्पूर्णलाई मैले लामो समय पछाडि फेरि पनि एउटा तपाईहरुको लागि सानो भिडियो लिएर आएको छु, छोटो, र यो भिडियोले तपाईहरुलाई पक्कै पनि हेल्प हुनेछ। र यो भिडियो चाहिँ युट्युब सम्बन्धी छ। युट्युबमा हामीले जुन सर्च गरिन्छ त्यसको बारेमा छ। त्यो सर्च गरेको आफ्नो जति पनि लिस्ट छ, सर्च लिस्टहरू, त्यो लिस्टहरू चाहिँ कसरी क्लियर गर्ने, कसरी त्यसलाई हटाउने भन्ने बारेमा छ। र यो भिडियोले पक्कै पनि तपाईहरुलाई हेल्प गर्नेछ। र भिडियोलाई ढिला नगरिकन म तपाईहरुलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले तपाईहरु आफ्नो युट्युब खोल्नुहोस्। युट्युबलाई ओपन गरेपछि तपाईहरु आफ्नो युट्युब ओपन भइसकेपछि तपाईहरु यो आफ्नो एकाउन्टमा जानुहोस्, यसरी थिच्नुहोस्। त्यसपछि भनेको तपाईहरुले यहाँनिर सेटिङ देख्दै हुनुहुन्छ, my channel देख्नुहुन्छ, switch account, sign out, setting, अनि यो सबै चिजहरू देख्नुहुन्छ। तपाईहरुले काहीँ नथिचिकन तपाईहरुले चाहिँ सेटिङमा थिच्नुहोस्। सेटिङमा थिचेपछि तपाईहरुले general, autoplay, download, watch on TV, history and privacy हैन, नोटिफिकेसनहरू, लाइभ च्याटहरू यो देख्नुहुन्छ। तपाईहरु काहीँ नजानुहोस् हैन। सबैभन्दा पहिले तपाईहरु यो हिस्टोरी एन्ड प्राइभेसीमा जानुहोस्। त्यसपछि भनेको तपाईहरुले यहाँ देख्नुहुन्छ clear watch history, clear search history हैन। अनि यो तलको भनेको चाहिएन, यसको बारेमा अरू भिडियोहरू बनाउला। हामीलाई चाहिएको भनेको यो सर्च गरेको सर्च लिस्टहरू चाहिँ हटाउनु पर्ने हुँदाखेरि तपाईहरुले यो क्लियर सर्च हिस्टोरीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँनिर ओके गरिदिएपछि तपाईहरुको पुरा जति पनि सर्च गर्नुभएको छ अहिलेसम्म, त्यो सर्च लिस्टमा जति पनि आफ्नो उयोहरू छ त्यो सबै डिलिट हुनेछ। र तपाईहरुले क्लियर वाच हिस्टोरी गर्नुभयो भने चाहिँ यहाँनिर तपाईहरुले पहिले हेर्नुभएको भिडियोहरू सबै क्लियर हुनेछ। अनि त्यसपछि भनेको तपाईहरुको न त अब यहाँ हेर्न सक्नुहुन्छ सर्चमा गएर अब यहाँनिर एउटा पनि सर्च छैन हैन, सर्च लिस्टमा एउटा पनि छैन। र पक्कै पनि तपाईहरुलाई यो भिडियोले हेल्प हुनेछ। र यो भिडियो मन पर्यो भने तपाईहरुले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि खिचडी नेपाललाई सब्स्क्राइब गर्न नछोड्नुहोला। खिचडी नेपाल सब्स्क्राइब गर्नुहोला पक्कै पनि। अनि म यस्तै यस्तै भिडियोहरू तपाईहरु सामु लिएर आउनेछु।